रानी पोखरीको निर्माणको बारेमा एक किंवदन्ती अनुसार प्रताप मल्लले आफ्ना छोराको असामयिक मृत्युले रानी अत्यन्त शोकमा परेकाले उनलाई खुसी तुल्याउन उनले इस्वी सम्वत 1665 मा उक्त पोखरीको निर्माण गरेका थिए। 5 वर्ष लगाएर निर्माण गरेको उक्त पोखरी 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ भएको पोखरीको क्षेत्रफल 62 रोपनी 13 आना क्षेत्रफलमा ओगटेको छ। 1990को भूकम्पले गजुर भत्काएपछि पुनः जुद्ध शमशेरले सो मन्दिरलाई अहिलेको स्वरूप दिएका थिए। पुनः 2072 सालको भूकम्पले क्षतिग्रस्त भएपछि पानी फालेर पुनर्निर्माण थालिएको थियो। लकडाउनकै बीचमा मन्दिर निर्माणको क्रममा कोरोना भाइरसको प्रभाव लकडाउनकै बीचमा रहे तापनि ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रानी पोखरीको पुनर्निर्माणको काम चलिरहेको छ। कामदारलाई कार्यस्थलमा ल्याउन समस्या हुँदा पहिलेको गतिमा काम भइरहेको छैन। तर अबको करिब 2 हप्ताभित्र मन्दिर बाहेक पोखरी पुनर्निर्माणको काम सकाउने लक्ष्य रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। त्यसपछि पोखरीमा पानी भर्ने काम सुरु हुने प्राधिकरणका पुरातत्व हेर्ने इन्जिनियर राजु मानन्धरले जानकारी दिए। गत वर्ष लाग्नु अगावै रानी पोखरीको काम सकाउनु पर्ने अवस्था रहेको उनको भनाइ छ। 10 दिनभित्र पोखरीको काम सकाएर त्यस लगत्तै पानी भर्न सुरु गर्छौँ, उनले भने। पोखरीको उत्तरतर्फ गाह्रोमा केही काम छ। भक्तपुरबाट कामदार ल्याएर काम गर्न गाह्रो भएकाले किर्तिपुरबाट ल्याएर काम गराउन लागेका छौँ। रानी पोखरीमा पानी नअडिने सम्भावना देखेर पुनर्निर्माण प्राधिकरणले पोखरीको गाह्रो र पिँधमा कालो माटो राखेर त्यसमाथि इँटा बिछ्याएको छ। भक्तपुरको कालो माटो राखेर पोखरीमा पुनर्निर्माण गरिएकाले पोखरीमा हालिने पानी नचुइने विश्वास गरिएको छ। अब मन्दिर निर्माण अघि बढाउँदै पोखरीमा पानी राखेर चुइने नचुइने परीक्षण गरिनेछ। पोखरीमा पानी भर्न दुईवटा बोरिङ निर्माण भइसकेको छ। अहिले मन्दिरमा जाने पुल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिरको काम भने भर्खर 2 तलाको मात्रै सकिएको छ। यो मन्दिर 5 तले हुनेछ। भूकम्पले भत्काएको मन्दिर गुम्बज शैलीमा भए पनि यसलाई अहिले मल्लकालीन ग्रन्थकूट शिखर शैलीमा पुनर्निर्माण गरिँदैछ। तिहारमा मन्दिर खोल्ने गरी पुनर्निर्माणको काम भइरहेको छ।